आजको भिडियोमा हामी चर्चा गर्नेछौँ जुन नेपालको सबभन्दा एक नम्बर टप लिडिङ गरिरहेको ISP company worldlink.com.np, जुन वर्ल्डलिङ्कमा अहिलेको अफर के के चलिरहेछ, अहिले कति तपाईँलाई हैन राख्दाखेरि कति प्राइस पर्छ, त्यसको पुरा डिटेल भिडियो रहेको छ। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ वर्ल्डलिङ्कको अफिसियल वेबसाइटमा आएको छु। वर्ल्डलिङ्कको अफिसियल वेबसाइटमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ वर्ल्डलिङ्कको अफिसियल वेबसाइटमा आएको छु र यहाँ तपाईँलाई 5G plus तपाईँलाई 6G को जुन के प्लान रहेको छ त्यो दुवै देखाउन गइरहेको छु अहिले, किनभने नेपालको नम्बर 1 ISP internet wifi company रहेको छ यो, किनभने सबभन्दा बढी युजर्स वर्ल्डलिङ्कै रहेछ। मैले पनि इभेन्ट वर्ल्डलिङ्कै राखेको छु। अब सर्वप्रथम तपाईँ देख्न सक्नुहुन्छ यहाँ 3 लाइनमा हामी जान्छौँ अनि हेर्नेछु के प्राइजिङ रहेछ। जुन यहाँ रहेछ बिजनेसको लागि होइन, हामी रेसिडेन्टलको लागि यहाँ सर्वप्रथम जान्छु, रेसिडेन्टलमा क्लिक गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँले यहाँ छ रेसिडेन्टल ब्रोडब्यान्ड नेट टिभी सहित, त्यसपछि नोकिया बिकम 1 अनि रिफर यो तपाईँलाई। अब यहाँ के तपाईँले के हेर्न चाहन्छु भनेको अब जस्तै यहाँ तपाईँलाई सर्वप्रथम रेसिडेन्टियल ब्रोडब्यान्डमा तपाईँलाई यहाँ देखाउन चाहन्छु। यदि तपाईँलाई 6G चाहिन्छ भने यहाँ यसमा क्लिक गर्नु होला, वर्ल्डलिङ्क 6Gमा यसमा क्लिक गर्नु होला अनि तपाईँले 6Gमा जान सक्नुहुन्छ। यदि तपाईँलाई 5G चाहिन्छ भने 5Gमै हुन्छ। अब तपाईँले यहाँ म 6Gमा सिफ्ट गर्न गइरहेको छु। 6G यो चाहिँ मोबाइल नेटवर्कको र यो वाइफाईको चाहिँ छुट्टै छ, त्यही भएर वर्ल्डलिङ्क 6Gमा यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यो वर्ल्डलिङ्क 6G को आयो, plan that you suit your needs है तपाईँको। अब यहाँ ब्यान्डविथ Mbps all 200 400 500 600 Mbps सम्म छ। टाइप तपाईँले कस्तो लिने, internet only, internet and TV, तपाईँले दुईवटा पनि यहाँ देख्न सक्नुहुन्छ। यसमा इन्टरनेट ओन्ली पाउन सक्नुहुन्छ या तपाईँले इन्टरनेट प्लस टिभी पनि पाउन सक्नुहुन्छ। र अलमा यहाँ देख्नुहुन्छ 200 400 500 100 र 600 Mbps छ। त्यसपछि प्लान ड्युरेसन तपाईँ कति चाहिन्छ, प्लान ड्युरेसनमा 1 महिना 3 महिना 6 महिना 1 वर्षको तपाईँलाई। त्यसपछि बिकम या होइन बिकम तपाईँको यहाँ रहेको छ राउटर प्लान रहेको छ। अब सर्वप्रथम देख्न सक्नुहुन्छ यो 6Gमा तपाईँलाई अल आएको छ, अलमा सबै देखाइरहेको छु, कुन नेट विदाउट इन्टरनेट अनि टिभी सहित तपाईँले आफ्नो एकर्डिङ कुन लिन सक्नु गर्नुहोला। म पर्सनली तपाईँलाई रिकमेन्ड गर्छु, कमसेकम अलिकति तपाईँ गेमर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, अलिकति साधारण हुनुहुन्छ भने तपाईँले 100 Mbps को ठिकै हुन्छ, तर 200 Mbps सक्दो अलिकति लिनु होला, अलिकति राम्रो हुन्छ। इन्टरनेट मैले मात्र लिएको छु है, र जस्तै मैले पनि लिएको छु अहिलेसम्म 10-15 दिनसम्म चलाएको छ, राम्रै आइरहेछ, राम्रै होइन भन्नुपर्छ, त त्यही भएर लिन सक्नुहुन्छ तपाईँले। अनि 500 Mbps को हेर्न सक्नुहुन्छ, यो तपाईँको 500 Mbps मा तपाईँलाई 12 महिनाको लागि 17,500, यो 6G रहेको छ। त्यस्तै तपाईँले 400 Mbps को 16,000, यो तपाईँको 12 महिनाको के के पाउन सक्नुहुन्छ यहाँ पुरा डिटेल छ। एउटा 1 TB अनि 4000 प्लस मुभिज वेब सिरिज होइन, 4 times seamless performance, fast internet, enhance coverage, त्यस्तै सेम लगभग लगभग सेमै हेर्न सक्नुहुन्छ। यहाँ पनि सेमै हो, मात्र तपाईँको के छ यो 400 र 500 स्पिड फरक छ, बाद बाँकी सेम छ। मोर डिटेल्समा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, मोर डिटेल्समा हेरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सेम यहाँ के के पाइन्छ पुरा डिटेलमा, मोर डिटेल्समा यति छ यहाँ पुरा भ्याट सहित तपाईँले यति चाहिन्छ भनेर लाग्छ। त्यस्तै 400 Mbps को यो 3 महिनाको लागि 4400 पर्छ। त्यस्तै 600 Mbps को लागि यो 3 महिनाको लागि यहाँ रहेछ 5800। यसमा पनि टिभी छ, सेम त्यही हो, केही फरक छैन, मात्र स्पिडमा तलमाथि हुन्छ। त्यसपछि यहाँ 600 Mbps को तपाईँको 22,000 लाग्छ यो 12 महिनाको। त्यस्तै तपाईँले वर्ल्ड यो 600 MB, किनभने यहाँ 6G छ, त्यही भएर 6G technology भएको कारणले यो अलिकति एक्सपेन्सिभ पर्यो है, तर तथापि राम्रै छ, तपाईँको लागि राम्रै हुन्छ। र यहाँ वर्ल्डलिङ्कको 6G जुन मैले अघि नै भने, जुन हाम्रो मोबाइलमा यहाँ चाहिँ फरक हुन्छ, त्यो नसोच्नु होला। त्यस्तै तपाईँले यहाँ यो भयो। त्यस्तै अब 3 महिनाको लागि 600 Mbps को 5300, तपाईँले यसमा है यो सँगै 500 Mbps 4200, यो 3 महिनाको वर्ल्डलिङ्कको पुरा यहाँ lowest latency and enhance coverage, fast internet, अनि 4X। त्यस्तै यहाँ 500 एमबिपिएसको यो 12 महिनाको रहेछ यति। त्यसपछि दुईमा यहाँ म जान्छु, दुई पेजमा के छ अब हेर्नु है। दुई पेजमा हामी यहाँ हेरेँ, दुई पेजमा पनि यहाँ यति छ, 400 एमबिपिएसमा 3 महिना, त्यस्तै 12 महिना, 200 एमबिपिएसको कमको आयो यो। मेरो पनि 200 एमबिपिएसकै रहेछ, 3 महिनाको मैले लिएको छु। यो जुन तपाईँलाई देखाउन गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ। म यसमा यहाँ वर्ड लिङ्कको क्लिक गरेर देखाउन गइरहेको तपाईँले यहाँ, जस्तै यहाँ क्लिक गरेँ देख्न सक्नुहुन्छ। यहाँ मेरो पनि त्यही प्लान छ, देख्नु 80 डेज, यहाँ my internet plan 80 days left, यहाँ उर्बन एक्सक्लुसिभ अफर 200 एमबिपिएस छ, 3 महिनाको लागि मैले लिएको छु। यो पनि एकदम राम्रो छ, तपाईँलाई देखाएँ मैले है, तपाईँले लिन सक्नुहुन्छ यो। र त्योसँगै तपाईँले कस्तो छ म रिकमेन्ड गरेँ, मलाई राम्रै लाग्यो, तपाईँको आफ्नो ओपिनियन के छ लिन सक्नुहुन्छ। त्यस्तै अब तपाईँको यहाँ यति भयो। यो चाहिँ 6G हो त, मेरो चाहिँ 5G थियो, मैले 5G लिएको छु। 6G त झन् अलि बेटर हुन्छ अलिकति है। त अब यहाँ तपाईँलाई म फेरि रेसिडेन्टलमा जान्छु, अनि रेसिडेन्टलमा गइसकेपछि यहाँ रेसिडेन्टल ब्रोडब्यान्डमा जान्छु। त्यसपछि विदाउट तपाईँको 6G, 6Gमा हल्का अलिकति महँगो पर्छ 5Gको कम्पेरिजन, किनभने लेटेस्ट टेक्नोलोजी हुन्छ त्यहाँ, त्यही भएर। अब हामी यहाँ सिफ्ट भइरहेको छौँ। अब यहाँ हेर्छ हामी, हेर्न सक्नुहुन्छ। अब यहाँ के छ, रेसिडेन्टल ब्रोडब्यान्डमा विदाउट 6Gको गइरहेको छ हामी। अब विदाउट 6Gमा तपाईँको 5G, यो 5G हो, यहाँ 200 एमबिपिएसको 3450 रुपियाँ यसमा तपाईँको यहाँ 3 महिनाको छ। मलाई करिब करिब यहाँ 5000 लाग्यो, तपाईँको 3000 तपाईँलाई लाग्छ, करिब करिब 3450, तपाईँलाई 1000 कति डिपोजिट पर्छ, त्योसँगै तपाईँलाई होइन राउटरको चार्जेस पर्छ। र this is good for 4 devices, 4 device, social media, email, movie download, online streaming, gaming छ फ्युचर। त्यस्तै तपाईँले यो होइन, त्यस्तै अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ सेम यहाँ 200 एमबिपिएसको 12 महिनाको लागि 12,600, यो चाहिँ standard with net TV, extra charge लाग्छ नेट टिभी विदाउट तपाईँको टिभी सहित स्ट्यान्डर्ड अफर तपाईँको 12,600 200 एमबिपिएसको छ। यहाँबाट तपाईँले बाई प्लानबाट यहाँ लिन सक्नुहुन्छ अफर। तपाईँले 250 एमबिपिएसको हेर्नुहुन्छ 360 रुपियाँ standard net TV and Nokia Bcom. त्यसपछि 250 एमबिपिएसको 13,800, त्यस्तै 200 एमबिपिएस स्ट्यान्डर्ड टिभी है 12,000, त्यस्तै 12,600, अनि त्यसपछि 1300 यो एक महिनाको 200 एमबिपिएसको पर्छ तपाईँको। त्यस्तै 300 एमबिपिएसको तपाईँको 12 महिनाको 15,600, 300 एमबिपिएसको तपाईँको 15,600, त्यस्तै 300 एमबिपिएसको यो 12 महिनाको 1500 पर्छ। अब यहाँ धेरै छ, दुई पेजमा हामी गयो, दुई पेजमा छ, पुरा डिटेल हेर्न सक्नुहुन्छ तपाईँले। यो त अब हेर्दा धेरै टाइम लाग्छ, हेर्नु होला तपाईँले यसरी। अब तेस्रो पेजमा पनि अब के छ देख्न सक्नुहुन्छ, तेस्रो पेजमा पनि त्यही। अब त्यसपछि अलिकति केही तलमाथि फरक परेछ। चौथोमा के छ हेर्न सक्नुहुन्छ। अब तपाईँले कसरी आफ्नो प्लान एकर्डिङ खोज्न सक्नुहुन्छ, सर्वप्रथम तपाईँले यहाँबाट तपाईँले कति एमबिपिएसको चाहिन्छ, सपोज इक्जाम्पलको लागि 200 चाहिन्छ, 200मा क्लिक गर्नु है। त्यसपछि तपाईँले के चाहिन्छ भन्नेको मतलब यहाँ तपाईँलाई यहाँ इन्टरनेट ओन्ली या त इन्टरनेट र टिभी। त मैले चाहिँ इन्टरनेट ओन्ली लिएको छु, टिभी लिएको छैन, यहाँ इन्टरनेट ओन्लीमा क्लिक गरेँ। त्यसपछि तपाईँले कति महिनाको लागि चाहिन्छ त्यसमा क्लिक, जस्तै मलाई इक्जाम्पल लागि भने एक महिनाको लियो भने तपाईँलाई अलिक महँगो पर्छ, एक वर्षको या 6 महिनाको 3 महिनाको लियो भने अलिअलि बोनस पाइन्छ त्यहाँ। त जस्तै एक महिनाको लागि यसमा मैले क्लिक गरेँ अनि देख्न सक्नुहुन्छ कति पर्छ एक महिनाको लागि के कति छ भने एक महिनाको लागि यहाँ मैले अघि नै प्लान इन्टरनेट ओन्ली मात्र चुज गरेको थिएँ। त मैले यहाँ देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड विथ नोकिया बिकन, नोकियाको राउटर आउँछ, एक्स्ट्रा चार्जेस तपाईँलाई सुरुमा लाग्छ र 200 एमबिपिएसको तपाईँको 1300 1300 1300 1300 लाग्छ। यो भयो। अब जस्तै कि प्लानमा फेरि म चुज गरेँ, मैले चाहिँ 3 महिनाको लिएको छु, त 3 महिनामा क्लिक गरेँ। अब जस्तै तपाईँले देखाउनु भने म आफ्नो प्रिभ्यू पनि मतलब ओपिनियन पनि दिइरहेको छु, रिभ्यू पनि दिइरहेको छु कस्तो छ। अहिले 10 दिनको दौरान राम्रो छ र हेर्न सक्नुहुन्छ यहाँ 3 महिनाको लागि standard with Nokia beacon extra charges. मेरो प्लान भनेको यही हो सिम 200 एमबिपिएस 3 महिनाको लागि 3300 रुपियाँ पर्छ तपाईँको। यो 5G router मतलब 5G को रहेको छ र 2G पनि हुन्छ यसमा। अब यो 3 महिनाको लागि 3300 3300 पर्छ है।
यो तपाईँले यसरी आफ्नो तपाईँले एकर्डिङ तपाईँले यसरी चुज गरेर लिन सक्नुहुन्छ। मेरो चाहिँ यही हो, मैले आफ्नो ओपिनियन पनि दिएको। यहाँ स्ट्यान्डर्ड अफर रहेको छ 3300 रुपियाँ, 200 Mbps राम्रै चलिरहेछ, ल्याग छैन। 200 Mbps कमसेकम मोबाइलमा 180 Mbps सम्म जान्छ। तपाईँले यो यस्तो प्याकेज रहेछ, यो मलाई राम्रो लाग्यो, त्यही भएर तपाईँलाई रिकमेन्ड गरेको। तपाईँको एरियामा के कस्तो छ, अरू पनि डिस होमको छ, नेपाल वाइफाईको छ, सुबिसीको छ तपाईँको होइन, एनटिसीको छ, क्लासिकल टेकको, भ्यानेटको, अनि विभिन्न अलिकति होइन कम मतलब योभन्दा रेन्जको हुन्छ त्योहरू पनि छ। तर मलाई अफिसियली भन्दाखेरि वर्ल्डलिङ्क एकदम राम्रो लाग्यो अरूको तुलनामा। त त्यही भएर मैले तपाईँले यहाँ यदि तपाईँ लिन चाहनुहुन्छ लिन सक्नुहुन्छ, कस्तो छ भन्नु होला। मलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर मैले यहाँ रिकमेन्ड गरेको। तपाईँ यदि अलिकति स्ट्रिमिङ गर्नुहुन्छ, भिडियो सिडियो हाल्नुहुन्छ भने यो लिँदा राम्रो हुन्छ, बेस्ट अफर रहेको छ। र मैले चाहिँ यहाँ कस्तो के कस्तो कति अफरमा तपाईँ के कति पाउन सक्नुहुन्छ, कति रुपियाँ लाग्छ, कति चार्जेस लाग्छ, पुरा डिटेल भनेको छु। कुनै पनि होइन क्वेसन छ भने कमेन्टमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ फेसबुकबाट टिकटक, फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई पनि सब्सक्राइब, सेयर, फलो गर्नुहोला। Thank you so much, धन्यवाद।